जेनजी प्रोटेस्टको दिन एउटा दुलोभित्र पसेर देश जलेको रमिता हेर्दै आफ्नै साथीहरू प्रहरीको गोली छातीमा लागेर सडकमा ढल्दै गरेको दृश्य हेर्दै र त्यो रगतले सडक भिजेको देखेर त्यो दृश्यहरू अवलोकन गर्दै आफ्नो ज्यान सुरक्षित गरेका मिराज ढुङ्गाना आजबाट उनले र उनका केही झुन्डहरूले मिलेर चाहिँ प्रदर्शन सुरुवात गरेछ। त्यो प्रदर्शनमा पनि सरकारको विरुद्धमा प्रधानमन्त्रीको राजीनामा माग्दै, गृहमन्त्रीको राजीनामा माग्दै यो सरकार नै असफल भएको भन्दै उनीहरूले जुन खालको एउटा प्रदर्शन गरे, यो एउटा नाटक मञ्चन मात्रै हो। यसको पछाडि बडो ठुलो गम्भीर एउटा षड्यन्त्र छ। यस विषयमा बताउन चाहन्छु। सबैभन्दा पहिला यो अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गर्नै पर्छ, संविधानले त्यही भन्छ। संविधानले यो 6 महिनाभित्र अन्तरिम सरकारले चुनाव गर्नै पर्छ। त्यसका लागि जब अब फागुन 21 को जुन एउटा चुनावको मिति तय भइसकिसके पछाडि अब चुनाव त हुने पक्का भयो भनेर धेरै दलहरू दर्ता भए अनि धेरै दलहरू चाहिँ अहिले चुनावमा जानको लागि तयारी गरिरहेका छन्। तर त्यसमा एमाले जस्ता ठुला पार्टीहरू, हिजोका सत्तासीन पार्टीहरू भने त्यसमा अगाडि बढेका छैनन्। उनीहरूले यो चुनाव हुँदैन, हुन दिनौँ भनिरहेकै छ। यो चुनाव हुन्छ हुँदैन त्यो समयले देखाउला। तर अहिले भने चाहिँ हर्क साम्पाङ जस्ता मान्छे आज सङ्गठन विस्तार गर्दै देशव्यापी रूपमा चुनावी प्रचार पनि गरिराख्नु भएको छ, होइन? चुनाव चिन्ह माटोमा मतदान गर्नुहोस् र यो देश बनाउनको लागि श्रम संस्कृति पार्टीलाई भोट दिनुहोस् भन्दै ठाउँ ठाउँमा गएर देशव्यापी रूपमा आज कार्यक्रम गर्दै उहाँ हिँडिराख्नु भएको छ। यसरी नै अन्य पार्टीहरू पनि तयारी गरिरहेको अवस्थाहरू छ। तर चुनावमा जानको लागि यसरी तयार भएर अगाडि मेयर हर्क साम्पाङको पार्टी अहिले तीव्र रूपमा अगाडि बढिरहँदै गर्दा के चुनाव हुन्छ त भन्दा अब प्रतिक्रिया सुन्नुहोस्। जेनजीहरूले के भन्छन् भने सुदन गुरुङ, यो सुदने गुरुङले के भने चुनाव हुँदैन, हुन दिन्नौ भनेर उनले सार्वजनिक रूपमा मिडियामै आएर उनले बोलिसकेका छन्, चुनाव हामी हुन दिँदैनौँ, त्यसका लागि फेरि मर्न मार्न तयारी भएको जस्तो उनले कुराकानी गरे। भने पछाडि यही जेनजीको प्रोटेस्ट भइसकिसके पछाडि देशमा यो आगो लगाएर बनेको यो एउटा अन्तरिम सरकारले चुनाव गर्नुपर्ने उसको जिम्मेवारी हुन्छ, त्यही चुनावै हुन दिन्नौ भनेर सुदने गुरुङले भने। यही सुदने गुरुङ, यही जेनजीहरू नै हो हिजो सुशीला कार्की आमा कि आमा भन्दै चिच्याएर यिनीहरूले नै प्रधानमन्त्री बनाए। आज यिनीहरू नै फेरि के भन्दैछन्, असफल भयो, प्रधानमन्त्री काम लागेनन्, गृहमन्त्री काम लागेन, यो सरकार असफल, सरकार मुर्दाबाद भन्नु थालेको त एक महिना नभइकन हो नि त। यो नाटकीहरूले यो प्रपञ्च रचे र अहिले चुनाव हुन नदिने मोडमा यिनीहरू छन्। र यसका पछाडि हात कसको छ त? यो मिराज ढुङ्गाना अनि यो सुदन गुरुङ जस्ता जो जेनजी भनाउँदाहरू जो अगाडि आएर आज चुनाव हुन दिन्नौ भन्दैछन्, अनि यो एउटा सडकमा उनीहरूले प्रदर्शन गरेर देशमा अशान्त एउटा आन्दोलन छ, आन्दोलित गरेर देशलाई नै समाजलाई एउटा भड्काएर होइन, एउटा माहौल अशान्त बनाएर यिनीहरूले के साबित गर्न खोजिरहेको छ? यसका पछाडिको लजिक तपाईँले के बुझ्नुपर्छ भने यिनीहरू स्वस्फूर्त रूपमा आएका मान्छेहरू हुँदै होइनन्। यिनीहरू भनेको परिचालित व्यक्तिहरू, यिनीहरू परिचालित मान्छेहरू, परिचालित झुन्डहरू हो, यिनीहरू राष्ट्रघाती हो, देशद्रोही हो यिनीहरू। किन यिनीहरू हो भन्दाखेरि यिनीहरूले नै आज चुनाव हुन दिँदैनौ भन्दैछ। किनभने चुनाव हुने बित्तिकै त होइन देशले एउटा अर्को गति प्राप्त गर्छ नि त, त्यसकारण चुनाव हुन दिन्नौ भन्ने यिनीहरूले भनिरहेछ। यिनीहरू परिचालित छ, यिनीहरूले यत्रो यत्रो प्रदर्शन गर्छन्, सडकमा आउँछन्, कार्यक्रम गर्छन्, यिनीहरूलाई फन्ड कसले दिन्छ, पैसा कसले दिँदैछ होइन? फाइभ स्टारमा यिनीहरू गएर प्रेस मिट गर्नु सक्ने यिनीहरूको हैसियत हो। यिनीहरू चाहिँ कसबाट परिचालित छ, यिनीहरूलाई कसले पैसा दिइरहेको छ, यिनीहरू कसबाट फन्डिङ छ, यो कुरो पहिला बुझ्नुपर्छ। र यस्ता हाउडेहरूको पछाडि लाग्नु हुँदैन। यिनीहरू अहिले फेरि भन्छु, हिजोको सत्तासीन जो व्यक्तिको तपाईँ विरोध गर्नुहुन्छ, शेरबहादुर मुर्दाबाद भन्नुहुन्छ, केपी शर्मा ओली मुर्दाबाद भन्नुहुन्छ, प्रचण्ड मुर्दाबाद भन्नुहोला, हिजोको सत्तासीन खराब नेतृत्वहरूलाई तपाईँले गाली गर्नुहुन्छ नि, खराब खराब भए भनेर। अब खराब कति भए के भए भन्ने कुरो तपाईँलाई थाहा होला, तर खराब भए भन्दै जसलाई तपाईँ गाली गरिरहनु भएको छ नि, जसले यो देश बर्बाद गरे तपाईँले भनिरहनु भएको छ, त्यही व्यक्तिहरूबाट परिचालित यिनीहरू हो होइन। तपाईँले देखिरहनु भएको छ त, सडकमा आउँछन्, विरोध गर्छन्, प्रदर्शन गर्छन्, अन्तिममा तिनीहरू को हुन्छन्? त्यही हिजोकै सत्तासीन पार्टीहरूबाट परिचालित पार्टीको जेनजी हुन्छ होइन। जेनजी इरिटेसन भइसक्यो यो समाजलाई, यो देशमा यो जेनजी सुन्ने बित्तिकै मान्छेलाई अब आवेग रिस उठ्न थालिसकिसक्यो। जेनजी भनाउँदाहरू अहिले प्रयोग भएका यी अहिले परिचालित यो मिराज ढुङ्गाना यिनका झुन्डहरू, यो सुदन गुरुङ यस्ता धेरै जेनजीका नाममा झुन्डहरू जति पनि झुन्ड झुन्ड खुलेको छ नि, दोकान दोकान नाङ्ले पसल जस्ता यिनीहरूले थापेर आएका छन्। अहिले जेनजीको नाममा विभिन्न खालका एउटा पार्टीहरू खोल्ने आउने, कोही कोही के भन्ने, कोही चुनावको पक्षमा आउने, कोही चुनाव हुनै नदिने होइन, कोही यो सरकारको पक्षमा आउने, कोही यो सरकारको विपक्षमा आउने, जति पनि प्रपञ्च बचेको छ यो देशमा अशान्त फैलाउनको लागि हो। र यसले फाइदा कसलाई हुन्छ? यसको सिधा फाइदा भनेको हिजोका सत्तासीन पार्टीहरूलाई नै हो। यो बनी बनाउ एउटा गेम हो। अब यहाँबाट आइसकेपछि देशमा अशान्त छ, अब चुनाव हुने माहौल हुँदैन, चुनाव हुँदैन, गर्नै सक्दैन चुनाव। त्यस पछाडि अब यसको फाइदा चाहिँ कसलाई हुन्छ भन्दा त्यो सत्तासीनहरूलाई कसरी भयो भन्दा चाहिँ अब संविधानले भन्छ 6 महिनाभित्र चाहिँ चुनाव गर्नुपर्छ। यदि 6 महिनाभित्र यो अन्तरिम सरकारले चुनाव गराउन नसके यो अन्तरिम सरकार नै असंवैधानिक बन्नेछ। त्यस कारणले गर्दा यसको विरुद्धमा सर्वोच्चमा रिट जानेछ होइन। त्यस पछाडि यो सरकार नै असंवैधानिक भइसके पछाडि अब सर्वोच्चले एउटा निर्णय गर्नेछ र संविधान त फेरि पनि अब संसद पुनर्स्थापना हुनेछ। संसद पुनर्स्थापना भइसकिसके पछाडि सर्वदलीय दलहरूको एउटा मिलेमतोमा प्रधानमन्त्री बन्नेछ र त्यो प्रधानमन्त्री त्यो सरकार बन्नेछ। त्यो सरकारमा प्रधानमन्त्रीको रूपमा शेरबहादुर फेरि पनि आउनेछ। अब शेरबहादुर देउवा एकदमै दरासुरा लाएर फेरि पनि प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तो देखिसक्यो, किनभने शेरबहादुर र केपी शर्मा ओली यिनीहरूको के भइसक्यो, एउटा भेट बाक्लिरहेको अवस्थाहरू छ नि त। भनेपछि यो सबै गेम हो। अब यो गेमभित्र यो जेनजी भन्नेहरू नै हो, हिजो पनि परिचालित भए र यो देश आगो लगाएर देश ध्वस्तै पारे, सिद्ध्याए। अब यिनीहरू प्रयोग भएर अहिले होइन भने आफैले बनाएको सरकार आफै किन विरोध गर्दैछन् अहिले? यिनीहरू परिचालित हो। हिजो अरू कसैलाई बनाउन भन्दा नमान्ने यिनीहरू हो। आज यिनीहरूकै कारणले गर्दा देशमा अशान्त लडाइँ अब हुँदैछ, अब मारामार हुन्छ, फेरि पनि कतिजना मर्नुपर्छ। मर्छौ तिमीहरू जेनजीको नाममा जति छौ नि तिमीहरू मर्छौ, अझै 76 जना मात्रै अब कति पुग्छौ तिमीहरू, फेरि पनि काटिन्छौ, मारिन्छौ, गोली हानिन्छौ, तर तिमीहरूको रगतले हुनेवाला केही पनि छैन। तिमीहरू एउटा अपराधी आतङ्ककारीको रूपमा घोषित हुनेछौ। र फेरि पनि यो गेममा एउटा दुईटा परिचालित हुन्छन्, तिनीहरूले यो सुरासारा झुन्डलाई चलाउँछन्। त्यसैले चुनाव पनि नहुने चान्सेस लगभग लगभग बनाउँदैछ। अब यो यही तरिकाले आन्दोलन गर्ने हो त चुनाव हुँदैन नि। अनि यिनीहरूलाई पैसा कहाँबाट आउँछ? रोडमा महिनौ वर्ष महिनौसम्म यिनीहरू चाहिँ रोडमा आएर कराउने, आन्दोलन गर्ने, लाखौँ पैसा कहाँबाट आउँछ? अनि एक दिनको खर्च कति होला? यिनीहरू कहाँबाट परिचालित छन्? यिनीहरूको आय स्रोत के हो? यिनीहरूको पैसाको स्रोत के हो? खोज्नु पऱ्यो परेन। अनि जेनजी भनाउँदा त्यति उफ्रेर हुँदैन, जेनजी भन्नु मात्रै। अहिले ठ्याक्कै यो चुनाव हुन नदिनको लागि हिजोको सत्तासीन, म नाम भन्दिनँ, तर ती सत्तासीनहरूले प्रयोग गरेका यिनीहरू गोटीहरू हुन्। अनि नयाँ भनेका पार्टीहरू, हर्क साम्पाङका पार्टी, संस्कृति पार्टी जस्ता अन्य कैयौँ पार्टीहरू जो चुनावमा होमिनलाई तयार छ र चुनाव हुनैपर्छ त्यो भन्न चुनावको लागि उनीहरू जसरी अगाडि बढेको छ। अनि चुनावमा हर्क साम्पाङ जस्ता मान्छेहरूलाई ब्याग सार्नको लागि, हर्क साम्पाङ जस्ता मान्छेहरूलाई असफल बनाउनको लागि यो प्रपञ्च रचिएको। किन चुनाव हुन नदिइसके पछाडि त उनीहरू आउने चान्सै भएन नि त, होइन? फेरि अनि संसद पुनर्स्थापना गर्ने, अनि यो सर्वोच्चले गर्छ सबै कुरा, किनभने सर्वोच्चले संविधान त एउटा सर्वोच्च जे कुरो पनि संविधानभन्दा माथि केही छैन। अनि यो संविधानको कार्यान्वयन गर्ने चाहिँ सर्वोच्च अदालतले यसरी चाहिँ यो कुरालाई के गर्नेछ, संसद पुनर्स्थापना गरेर सर्वदलीय बैठकको सहमतिमा सरकार बन्नेछ, त्यो शेरबहादुर देउवा हुनेछ प्रधानमन्त्री। र देश हिजो जस्तो थियो फेरि त्यस्तै रहनेछ। यति नै हुने, अरू त्यस्तो केही पनि हुँदैन। त्यस कारणले गर्दा चुनाव हुनैपर्छ। यो जेनजीहरूले को बुद्धि नआएको कारणले गर्दाखेरि, यो जेनजीहरू परिचालित भएकोले गर्दाखेरि यो सबै विदेशी षड्यन्त्रमा यो भएको छ। अब नेपाल सरकारसँग, अहिलेको अन्तरिम सरकारसँग दुईवटा अप्सन छ, कि त चुनाव गर्नु पर्यो कि त संसद पुनर्स्थापना भएर अगाडि बढ्छ। अब चोइस नेपाली जनताको हातमा छ नि। अब के गर्न दिने, चुनाव हुनुपर्छ भनेर चुनाव गराउनेतिर एउटा सहमति भएर अगाडि बढ्ने हो कि जेनजीहरू, या त चुनाव हुन नदिने, चुनाव नगर्ने अनि संसद फेरि पुनर्स्थापना हुने, सर्वदलीय सहमतिमा फेरि पनि शेरबहादुरलाई प्रधानमन्त्री मान्ने। दुईटा यति नै अप्सन भने अरू केही पनि अप्सन छैन। यो स्थिति छ, यो बुझ्नु पर्यो होइन। यो आज जुन खालको दृश्य भयो, यिनीहरू परिचालित भएका गोटीहरू हुन्, यिनीहरू त्यही व्यक्तिहरूबाट परिचालित हुन् जसले चुनाव हुन नदिएर फेरि पनि आफ्नो सत्तामा हिजोको स्वादलाई फेरि चाख्न चाहन्छन्। त्यो स्वादलाई फेरि यिनीहरू अगाडि बढाइरहन चाहन्छन् र यो देशमा राज्य गर्न चाहन्छन्।